नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं। विशेष गरी यस कार्यक्रममा वैदेशिक रोजगारीमा जानु अघि, गएपछि र फर्किएपछि पनि जान्नै पर्ने विषयवस्तुहरू समेट्ने गरेका छौं। आज हामी वैदेशिक रोजगारीले फेरिदिएको दुई परिवारको कथा सुनाउँदैछौं। जनकपुरका नन्दु यादव र कञ्चनपुरका बलबहादुर सुनारको जिन्दगी आफ्नो र सन्तानको वैदेशिक रोजगारीले हिजो भन्दा आज फरक बनाएको छ।
साथमा सदाझै बोर्ड सचिवालयका सूचना र सन्देशहरू पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
परदेशको सपना बोकेर निस्किँदा घर परिवारको आशा बाँधिएको हुन्छ, तर श्रम स्वीकृति नलिई काम गर्दा दुर्घटना वा मृत्यु भयो भने न सहयोग पाइन्छ न बीमाको भर पर्न सकिन्छ।
श्रम स्वीकृति लिएर मात्र विदेश जाउँ, परिवार सुरक्षित, भविष्य सुरक्षित।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा सचिवालयमा रहेको समाधान कल सेन्टर 1141मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिनेछ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौँ।
वैदेशिक रोजगारीमा जानुको मुख्य उद्देश्य नै घर परिवार र आफ्नो सन्तानको भविष्य उज्जवल बनाउनु हो। सुरक्षित भविष्यका लागि दैनिक सयौं युवा विदेशिएका छन्। कञ्चनपुरका बलबहादुर सुनारका दुई छोराहरू वैदेशिक रोजगारीमा गएपछि आफू हलिया बनेर गर्नु परेको संघर्षका दिन फर्केर हेर्नु परेको छैन। रेमिटेन्स अर्थात् विप्रेषणले बदलेको बलबहादुर सुनारका घर परिवारको संघर्ष र सफलताको कथा कञ्चनपुर संवाददाता हरिश चन्द्र बागले आज सुनाउँदै हुनुहुन्छ।
यो कथा हो कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 4 रिछामा बस्ने बलबहादुर सुनार र उहाँको परिवारको। आजभन्दा करिब 35 वर्ष अगाडि गुल्मी जिल्लाबाट बसाइ सरेर कञ्चनपुर आइपुग्नुभएका बलबहादुरले जमिनदारको हलिया बनेर सङ्घर्ष गर्नुभयो। त्यति बेला उहाँसँग न आफ्नो जमिन थियो न त स्थायी आम्दानी नै। हलिया बसेर दुई छाक टार्ने सङ्घर्ष पर्याप्त थिएन। परिवार धान्न भारतमा मजदुरी गर्न जानु बाहेक कुनै विकल्प देख्नु भएन। जीवन धान्न उहाँ भारतसम्म पसिना बगाउन जानुहुन्थ्यो। एक समय थियो जब बलबहादुर सुनारको परिवार एउटा सानो झुपडीमा बस्थ्यो। भारतमा मजदुरी गरेर पठाएको पैसाले छोराछोरीहरूको पढाइ र झुपडीको चुलो बल्थ्यो। झुपडीमै हुर्किएका दुई छोरालाई विदेश पठाउने सपना देख्नुभयो बलबहादुरले। 15 वर्ष अघिको कुरा हो। बलबहादुरले छोराहरूलाई वैदेशिक रोजगारीका लागि पठाउने निधो गर्नुभयो। सुरुमा धोकाधडी र कम तलबको समस्या खेप्नु पर्यो, तर दुबई पुगेपछि छोराहरूले मेहनत र इमान्दारीले काम गर्नुभयो। त्यहीबाट सुरु भयो बलबहादुर परिवारको आर्थिक रूपान्तरण। आफ्नो विगतलाई यसरी सम्झनुहुन्छ कञ्चनपुर बेलौरीका बलबहादुर सुनार।
दिल्लीतिर गएर कमाइयो, अलिअलि राम्रै नोकरी पाइयो, गरियो, 5-7 कट्ठा जग्गा पनि ल्याइयो छ। छोराहरूले पनि अहिले 10 धोर यहीँ थपो, 10 धोर यता थपो, घडेरी लियो छ। जेठाले पनि बेला बेला खर्च पठाइराख्छन्, अलिअलि आफूले पनि गरिन्छ, हात खुम्चाएर किन बस्ने भनेर अलिअलि गरियो छ, आफ्नो धन्दा गरियो छ। त्यहाँभन्दा कति गर्ने र सबै कमाएको जति सबै महिला ल्याऊ भन्ने कुरो भएन, उनका छोराछोरी पाल्नै पर्यो। त्यही महिनाको त्यही त्यसको लगभग पनि 80,000 रुपियाँ तनखा छ। अब सालको गुणा गर्नुपर्छ कति हुन्छ सालको त्यो त।
दुबई पुगेपछि छोराहरूको मेहनतले रंग बदल्यो। बलबहादुरको झुपडी पक्की घरमा रूपान्तरण भयो। कान्छा छोराले स्वदेश फर्केर बेलौरी बजारमा नास्ता पसलको व्यवसाय सुरु गर्नुभयो। बलबहादुरकी श्रीमती नन्दकली सुनार।
यो घर कि बनाउने बेलामा अब बनाएको, किनेको होइन, बनाएकै हो। विदेशै थिए, बनाउनु पापा खोजेर पैसा खोजेर भए नि बनाउनु, हामीले तिर्छौँ भने सालभरि यहाँ तिरेर उम्की। पहिलाको दुःख सम्झिँदा त के हो के हो सर, पहिलाका दुःख त कुरै नसर्नु। एउटा फेर्ने कपडा थिएन, कस्तो दुःख थियो। अर्काको ढडी मजुरी गरेर निवेक गरेर छोराछोरी पालियो, हुर्काइयो, अलिअलि स्कुलमा पढाइयो, सरकारी स्कुलमा।
बलबहादुरका जेठा छोरा रमेश अहिले पनि दुबई स्थित एक कम्पनीमा काम गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ,
म यहाँ दुबईमा बसिरहेको पनि 13 वर्ष जति बितिसक्यो र मेरो कम्पनीको नाम अरविन्द ट्रक हो। काम हजुरको अब लोडिङ अनलोडिङ काम गर्नुपर्छ। हाम्रो कामको बारेमा भन्दाखेरि अब अटोमोबाइल पार्ट्सको ठुल्ठुलो गाडीहरूको ट्रकहरूको सामानहरू लोडिङ अनलोडिङ गर्ने हो। र फिलहाल घरमा पनि सबै ठिकै छ, हालचाल अब राम्रै छ। अब घर जग्गा भन्दाखेरि घरहरू जोडिएकै छ, जग्गा जमिन किनेकै छ। अब मेरो स्यालेरी भनेको सर 80,000 जति आउँछ। अगाडि आगामी पनि अब म केही गर्न चाहन्छु।
रमेशले पठाएको रेमिटेन्सबाट छिमेकीको घर किनियो, नयाँ घरेडी जोडियो अनि नानीहरूलाई राम्रा विद्यालयमा पढाउन थालियो। रमेशकी श्रीमती ताराले रेमिटेन्स मार्फत आएको पैसालाई बचत समूह, बीमा र अन्य वित्तीय क्षेत्रमा लगानी गर्दै परिवारको भविष्य सुरक्षित बनाइरहनु भएको छ। रमेशकी श्रीमती तारा सुनार र रमेशकी जेठी छोरी अञ्जली सुनार यस्तो भन्नुहुन्छ।
श्रीमानले पठाएको पैसा घर खर्चमा, अरू बच्चाहरूको पढाइमा, बिमाहरू खोलेछौँ, साल सालमा बिमा तिर्नुपर्छ, उहाँ बचत गरेका छौँ अनि समूह खेलेका छौँ, जग्गा किनेको त्यो ऋण तिर्नमा लगाएका छौँ। बिमारी हुँदा यताउता तिनी खर्चमा पनि भइ हुन्छ। एक दोस्राको सहायता गर्नमा पनि हामीले खर्च त्यो लगाएका हुन्छौँ, किनभने त्यो सहायता एक दोस्राको गर्नुपर्छ छिमेकीमा भएर, गाउँमा भएपछि।
मेरो घरमा 10 जना हुनुहुन्छ, 10 जना अङ्कल आन्टी, हजुरबा हजुरआमा, मम्मी ड्याडी, दुईटा बहिनी, एउटा भाइ अनि म। आफ्नो होटेल चलाउनुहुन्छ अनि हामीहरू स्कुल पढ्छौँ।
सङ्घर्ष सजिलो थिएन, तर दृढता थियो। छोराले पठाएको रेमिटेन्सले बलबहादुर सुनारको परिवारको मात्रै होइन, सिङ्गो पुस्ताको सपना पूरा गरिदिएको छ। यो कथा बलबहादुरका परिवारको मात्रै होइन, लाखौं नेपाली परिवारहरूको साझा कथा पनि हो। रेमिटेन्सले बनाएको यो आर्थिक मेरुदण्डले आज धेरै नेपालीको घरमा आशा, अवसर र आत्मनिर्भरता ल्याएको छ। तर यो एउटा चुनौती पनि हो। वैदेशिक रोजगारी आवश्यक भए पनि दीर्घकालीन समाधान भने होइन। विदेश जाने यात्रामा सजगता र स्वदेश फर्किएर दिगो योजना बनाउनु अझ जरुरी छ। बलबहादुरका परिवारले जस्तै विदेशबाट आएको पैसालाई सही योजना, लगानी र बचत मार्फत सदुपयोग गर्न सकेमा मात्रै त्यो रेमिटेन्स दिगो परिवर्तनको आधार बन्न सक्छ। बलबहादुर सुनारको कथा हामी सबैका लागि प्रेरणा हो। जहाँ सङ्घर्ष छ त्यहाँ सम्भावना पनि छ। जहाँ इमान्दार पसिना बग्छ त्यहीँ आशाको फूल फुल्छ।
अन्तिममा विदेशबाट फर्केर उद्यम गरिरहनुभएका उद्यमीको कुरा सुनौ। अनुभवले मान्छेलाई पाको बनाउँछ, बुझकी बनाउँछ र स्वदेश विदेश भनेको के हो भनेर बुझ्ने अवसर पनि दिन्छ। जनकपुरका एक नेपालीको अनुभव साह्रै घतलाग्दो छ। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रम रेमी परियोजनाले उद्यमशीलताको बाटो देखायो। 4 वर्ष अघि कतारबाट फर्केपछि अरूलाई पनि रोजगारी दिन सक्ने उद्यमी बन्नु भएको छ उहाँ। 18 वर्षसम्म कतार बस्नुभयो उहाँ।
मेरो नाउँ नन्दु यादव हो। मेरो जनकपुर लक्ष्मीनिया गाउँपालिका वार्ड नम्बर 1 मा घर छ। म चाहिँ विदेश जाँदाखेरि कतार 18 वर्ष बसेको। 2 वर्ष त धेरै दुःख पायो पहिला, अनि पछि बल्ल ठिक भयो। त्यहाँबाट फर्केर आउँदाखेरि गाउँमा रेमीको साथीहरूले जाँदाखेरि सामाजिक प्रचालकले गर्दाखेरि उद्यमशीलताको रास्ता देखायो। अनि त्यो रास्ता समातेर म जिप्सी कृषि पशु पन्छी तथा माछा पालन फर्म चलाइराखेको छु। त्यही वार्ड नम्बर जनकपुरमै वार्ड नम्बर 1 मै गाउँपालिका लक्ष्मीनिया गाउँपालिकामा त्यही फर्म चलाउँदैछु।
जनकपुरमै
स्थानीय सरकारबाट केही योगदानहरू पनि पाएछु। मोटर पाएछु, 2 हर्सको मोटर पाएछु, एउटा कठौती पाएछु स्थानीय सरकारबाट। त्यो त हिसाब किताब केही राखेन।
18 वर्षको कमाइ
2 वर्ष त त्यतिकै घुम्यो घुमायो। 4 वर्ष कमाएको फेरि त्यही लगायो। 4,500 रियाल जुर्माना भरेर पासपोर्ट लियो सिआइडीबाट त्यहाँ कतारमा। अनि कपाल चेन्ज गरेर बल्ल कमाउन लाग्यो। पछिको ऋणहरू थियो त्यो तिर्दै तिर्दै अरूलाई 2 जनालाई रोजगार दिइराखेँ।
काम दिनु।
2 जनाको दिएछु, 2 जनालाई अझै दिन सक्, अझै फर्मको ठुलो गर्दैछु। अहिले त्यहाँ दुध उत्पादन गर्छु होइन, गाई भैँसी राखेको छु, त्यो दुध बेच्ने अहिले त्यो छ सबै।
अनि 18 वर्षसम्म विदेश बस्नुभयो, त्यसपछि फेरि विदेश जाउँ लागेन?
होइन, के जाने, त्यो त तातो घाम खाएर के भन्नु हो त्यहाँ। अब त्यति गुमायो, कसरी गुमायो त्यो पनि
त्यत्रो 18 वर्षमा किन विदेश बसे जस्तो लाग्छ कि लाग्दैन अहिले?
त्यो त लाग्छ। अब के गर्ने बाध्यता भयो त्यतिखेर। इच्छा पनि थियो कि केही कमाउँछु केही गर्छु, तर गर्न सकेन। कमाउन त कमायो तर राख्न सकेन, त्यस्तो भयो के।
के के देखिँदो रहेछ कतारमा बस्दा
धेरै दुःख छ कतारमा बस्दाखेरि, दुःखै दुःख छ कि मरुभूमि छ त्यहाँ, यहाँ हरियो छैन, यस्तो नेपाल जस्तो छैन नि।
है? त्यत्रो वर्षसम्म के के काम गर्नुभयो नि?
त्यहाँ थुप्रै काम गरियो, टोयलेट पनि साफ गरियो, यो पेन्टको पनि काम गरियो, मेसनको पनि काम गरियो, मिस्त्रीको पनि काम गरियो, सबै काम गरियो, लेबरको पनि बेल्चा पनि हान्यो।
के सिकिँदो रहेछ परदेशमा बस्दा?
परदेशमा त्यही दुःख याद आउँछ, अरू सुख याद आउँदैन। जति पैसा कमाए पनि दुःखै याद आउँछ, सुख याद आउँदैन। सुख त आफ्नो घरमा नुन रोटी खाँदाखेरि भोकै बस्दा फेरि आनन्दै हुन्छ। छोरा हुन्छ, छोरी हुन्छ, बुहारी हुन्छ, समाज हुन्छ, सबै थोक हुन्छ। आफ्नो गाउँ, आफ्नो घर, आफ्नो देश छोडेर जाँदाखेरि कहीँ राम्रो लाग्छ? लाग्दैन, लाग्दैन।
वैदेशिक रोजगारीमा चाहिँ के के यो कागजातका कुरा, प्रक्रिया के के गर्नु पर्दो रहेछ?
त्यो त पहिला श्रम गराउँथ्यो नि, जान्थ्यो। अहिले त धेरै कुराहरू भएछ नयाँमा। त्यो त म पहिलाचोटि गएको 1994-96 तिर गएको म, त्यतिखेर त मात्रै श्रम गराउने जाने, त्यो पनि एजेन्टहरू गराइदिने, आफै थाहा नभयो अरे।
पछि आफै गर्नुभयो?
पछि त आफै गरिहाल्यो, पछि त थाहा भयो नि सबै थोक, पछि त आफै गरियो नि, पछि त आफै जाने आउने त्यस्तो भयो थाहा पाएर। पहिला त थाहै नै पाएन। त्यो एजेन्टहरूलाई पैसा दिनु, त्यसले काम गराएर दिन्छ, ल प्लेनमा घुस्नु, यस्तो यस्तो जानु, यस्तो जानु भन्ने। अब त सबै थोक थाहा भयो नि।
त्यो पिडिओटी भन्ने तालिम पनि लिन्छ नि अचेल त।
के
पिडिओटी भनेर यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम पनि लिन्छ लिनुभयो है?
होइन, त्यो तालिम मैले लिएको छैन, लिनु भएन।
नलिकन श्रम मात्रै गरेर जानुभयो।
श्रम गरेर त्यतिखेर गयो।
मेडिकल त गर्नुभयो त्यति बेला?
मेडिकल गर्यो, मेडिकल गर्यो।
गर्नुभयो है।
त्यो पनि मेडिकल यहाँ होइन, कतारमा होइन, अहिले क्युबिसी चल्दैछ यहाँ, त्यो फाइनल छ।
हो।
तर त्यहाँ त्यति बेला थिएन। हामीहरू त्यहीँ कतारमा पुगेर त्यहीँ कतारमा मेडिकल गरायो, अनि त्यहाँबाट पास भएर बल्ल त्यहीँ काम सिकेँ। अहिले त नेपालमा हुँदैछ, मान्छे जाँदैछ, पहिला नेपालमा कहाँ थियो?
पहिला र अहिलेको फरक चाहिँ के रहेछ, के देख्नुहुन्छ यो जस्तो तपाईँ कतारै बसेको अनुभव गर्दा?
हजुर, अहिले ठिक छ यो मेडिकल। पहिला के थियो, त्यहाँ कतार गएर मान्छे मेडिकल खराब हो भने त्यहाँबाट रिटर्न आउने, त्यसले ऋण बोकेर गएछ मान्छे 80,000, 90,000, 1,70,000, 60,000। त्यो पैसा कहाँबाट आउने? त्यो 3 महिनाभित्रैमा मान्छेलाई त्यहाँबाट भगाउने कतारबाट। त्यो पैसा कहाँबाट असुल्ने? त्यो मान्छे त मर्यो। त्यो त्यस्तै त्यस्तै मान्छेले फाँसी लाग्ने, औषधि खाने, मर्ने, झुन्डिएर मर्ने त्यही मान्छेहरू। त्यस्तो अहिले ठिक छ। अहिले क्युबिसी यहाँ राखेछ, मान्छे मेडिकल फेर भयो, पैसा खर्च भएन, जता बर्बाद भएन, आफ्नो घरमा काम गरेर खान्छ,
तपाईँलाई थाहा पनि होला नि अहिले त मधेस प्रदेशबाट त टन्नै जान्छ नि वैदेशिक रोजगारीमा।
जान्छ नि टन्न। सल्लाह दिन्छु भाइ, यहीँ काम गर, किन जाने विदेशतिर, आफ्नै केही काम गर, केही गर, जे गरे 2,000 छ, 5,000 छ, 10,000 छ, एउटा चाना चटुई चिया पसल राख न, अनि चिया पसल खोलेर बस्दा यही राम्रो हुन्छ, त्यहाँ किन जाने? म त त्यस्तो भन्छु।
के कुरा बुझेर जानुहोस् भन्न चाहनुहुन्छ नि?
यहाँबाट जाँदाखेरि हो, विदेशै जानु छ भने कुनै व्यक्तिलाई, कुनै मान्छेलाई त्यसले राम्रो शिक्षा पाएर यहाँ तालिम गरेर त्यो सर्टिफिकेट हासिल गरेर के विषयले त्यो सर्टिफिकेट लिएछ, त्यो सर्टिफिकेट प्राप्त गरेर बल्ल जान ठिक हुन्छ।
हजुर, यदि विदेशै जाने हो भने सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट, खुसी। भगवान्ले बनाएपछि यस्तै मेरो दिन चलोस्। यस्तै।
अहिले कति वर्ष हुनुभयो?
मेरो 56-57 भयो।
जनकपुरका नन्दु यादवले जसरी विदेशको पुँजीलाई सदुपयोग गर्नुभएको छ कि छैन त? यो जिज्ञासा तपाईलाई सोध्दै हामी भने कार्यक्रमबाट अब बिदा माग्दैछौं। वैशाखको पहिलो हप्तासम्म मात्रै छ वैदेशिक रोजगार बोर्ड सचिवालयले दिने छात्रवृत्तिका लागि आवेदन दिने मिति। कक्षा 12 सम्म पढ्ने तोकिएका श्रमिकका छोराछोरीले पाउने छात्रवृत्तिबारे बुझ्न 1141 मा कल गर्नुहोला, पैसा लाग्दैन। आजलाई कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।